लाग्यो है। लाग्यो है। बँदेलको मासु र रक्सी छ, मसला, धनियाँ। आज ढेँडो कोदोको, पाङ्दुर कोदोको ढेँडो फाल्ने सल्लाह छ। ढिँडोको बाहन पाङ्दुर कोदोको पिठो र फापरको पिठो मिसाएर चट्ट यो दाबिलो भन्छ, यसले चाहिँ बाट्ने हो। मासु तयारी भयो, तरकारी ग्रेभी बनाएर चट्ट यो ढिँडो बाटेर खाने हो। पानी उम्लिन लाग्यो। यो चाहिँ तपाईँको आगोमा पकाएको धेरै टेस्ट हुन्छ। गाउँको एकदम ओरिजिनल जिनिस हो। पानी यो चिसो छ, ढुङ्गे धाराको पानी। पानीले अब पिठो हाल्नुपर्छ। बिस्तारै थप्दै जाने हो। अनि यसरी हल्का चलाउँदै लाने। ढुङ्गे चाहिँ पाक्छ अनि बाट्ने हो बिस्तारै। ढिलो बाट्दै लगभग आधी हुन लाग्यो। सुङ सुङ गर्ने हो। चुचुलाई अहिले लिन जानुपर्छ।
त्यो प्लास्टिक होला। चारो चलाउने पनि यहीँ छ है, सफा गरेर बनाउँदै भिडियो छ।
हुन्छ। यो चाहिँ काँक्रा हो, लोकल काँक्रा, एकदम मिठो छ। यता खाँदैछ एकजनाले। को पाक्नु लाग्यो।
तपाईँहरू बिचल जानुभयो भन्छ फेरि आफै हाँस्नुहुन्छ नि। आउनुहुन्छ त कोहीले
खोर्सानी अचार गुली बनाएको काँक्राको सट्ट।
गर्नु हिँड्नुपर्ने छ। खाने अब। ज्योति कहाँ गएको फेरि? चुचु लिनु गएको?
चिना रहेछ।
त्यो छ र, त्यस्तो थाहा राम्रो।
सुँगुर खोरमै बसेर, सुँगुर खोर जस्तै उमा बसेर सबै यहीँ हो ढोकोहरू।
गाउँले जीवन रहेछ त। खाऊ। खाऊ ल। 99को हाम्रो चुचु बँदेलको मासु र पाङ्दुर कोदोको ढिँडो खाँदै हुनुहुन्छ, अझै तकडा हुनुहुन्छ।
ढिँडो त ताती जान्छ होला है।
उता आमा छोरी हान्दैछ बाहिर।